चलचित्र घर ज्वाइँका मुख्य पात्र मेरुना मगर भन्छिन्, घर ज्वाइँ बस्ने परम्परा निकै अचम्म र गजबको लागेको भन्दै उनले यसरी खुलाएका छन्। मगर समुदाय र संस्कृतिमा आधारित चलचित्र घर ज्वाइँले आजदेखि प्रदर्शन सुरु गरेको थियो। बिहान सांस्कृतिक प्रस्तुति गरिएको उक्त चलचित्रको निर्देशक अनिल बुढा मगरले जानकारी दिएका छन्। चलचित्र घर ज्वाइँले मनोरञ्जनसँगै उक्त समुदायको संस्कृतिलाई नजिकबाट बुझ्न मद्दत गर्ने विश्वास गरिएको छ। घर ज्वाइँ बस्ने परम्परा छोरीप्रतिको उच्च सम्मानको रूपमा यो चलचित्र देखाइएको समेत उनले बताएका छन्। अन्य समुदायमा छोरीहरूको विवाह गर्दा सोधखोज गर्ने चलन रहे पनि मगर समुदायमा भने घरैमा राखेर ज्वाइँको परीक्षण गर्ने परम्परा रहेको निर्देशक मगरले जानकारी दिएका छन्। उनले भनेका छन्, भविष्यमा दुःख परेमा ज्वाइँले कसरी सङ्घर्ष गर्नुपर्छ र छोरीलाई पाल्छन् भन्ने परीक्षणकै रूपमा घर ज्वाइँ बस्ने परम्परा रहेको र यो बुझ्न आम दर्शकलाई आग्रह समेत गरेका छन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबर टिभीमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय चलचित्र घर ज्वाइँको सुखद ओपनिङसँगै यसले दिने सन्देश पनि निकै सुखद र राम्रो बताएका छन्। घर ज्वाइँमा दयाहाङ राई र मेरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिखर बाङदेल, भोलाराज सापकोटा, खड्कबहादुर पुन, राजा थापा, कविता आले, शिला आले लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। अभिनेत्री मेरुना मगरले आफू विदेशमा हुर्किएकोले यस्तो संस्कृति नजिकबाट चलचित्रकै माध्यमबाट मात्रै बुझ्न पाएको उनले बताएका छन्। उनी भन्छन्, छोरी भएकै कारण पनि घर ज्वाइँ बस्ने परम्परा गजब लागेको छ। यति बेला भनेका छन्, आफ्नो छोरीको खुसी जुनसुकै अभिभावकले पनि चाहनुहुन्छ, यसमा आफ्नो घर ज्वाइँ राखेर परीक्षा लिने गरेको चलचित्र घर ज्वाइँले देखाएको छ र यो परम्परा चाहिँ आफूलाई गजब र अचम्म लागेको बताउँछन्। यसले छोरीलाई पाल्न सक्छ कि सक्दैन भनेर व्यक्तिगत रूपमा यति बेला घर ज्वाइँ राखेर ज्वाइँको परीक्षण गर्ने र उनी पास हुने र नहुने कुरामा त्यहाँ देखाउने बताएका छन्। त्यति मात्र होइन, घर ज्वाइँ चलचित्रले छोरी हुनु र बुहारी हुनुमा के फरक छ भन्ने कुरालाई पनि पुष्टि गर्न सक्छ। यसैले पनि यति बेला घर ज्वाइँको सुखद ओपनिङसँगै चलचित्र हेरेर फर्किने दर्शकको मुखमा निकै मुहार हँसिलो देखिएको छ।